नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँ भएको 10 कट्ठा जग्गा जुन बिक्रीमा आएको छ, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। ठुलो बाटोको पनि नजिक भएको 2 कट्ठादेखि माथि तपाईँले जति पनि लिन सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुला, तपाईँलाई म सबै डिटेल्सहरू देखाएर यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, अगाडिदेखिको रोमपुर जाने बाटो हो। तपाईँ सीतापुरीबाट लगभग 300 मिटर रोमपुर जाने बाटो आएर फेरि 100 मिटर पश्चिमतर्फ आउनुभयो भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। म तपाईँलाई महेन्द्र राजमार्ग बजारदेखि नै यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, योदेखिको आली पूर्वपट्टिको सिमाना हो, यो बाँसको झ्याङ्गो पनि पर्छ उत्तरपट्टिको सिमाना। र सिधै त्यो जोतेकोदेखि लिएर त्यो आली भएर त्यो बाख्रा बाँधेको त्यहाँसम्म सिमाना छ। लगभग 200 मिटर छ मुख जग्गाको। वरिपरि घरहरू छ, तपाईँले घर बनाएर बस्न सक्नुहुन्छ। कृषि खेतीको लागि, कृषि फर्मको लागि अथवा कुनै पनि प्रयोजनको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। बजारको नजिकै भएको, बजारबाट यहाँसम्मको डिस्टेन्स लगभग 400 मिटर डिस्टेन्समा छ। ठुलो बाटोको नजिकै भएको राम्रो जग्गा छ। दक्षिण मोडा भएको 200 फिट मुख भएको जग्गा छ। 10 कट्ठा जग्गा हो। तपाईँले 2 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ, 3 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ, अथवा एकमुष्ट 10 कट्ठा पनि लिन सक्नुहुन्छ। दाममा एकदमै मिलाएर दिने कुरा गर्नुभएको छ। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। भिडियो अन्तिमसम्म हेर्नुला, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्ने लोकेसन दिनेछु। डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर जग्गा नापेर छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो रुखको बोर्ड देख्नुभयो, यो रङको काठको बोर्ड उत्तर पूर्वको सिमाना हो। हेर्नुहोस्, नजिकै ठुलो बाटो छ। यता सीतापुरी चोक छ। सीतापुरी चोकबाट लगभग 400 मिटरको डिस्टेन्समा छ। बजारको नजिकै भएको तपाईँ हिँड्दै आउन सक्नुहुन्छ राजमार्गबाट यहाँसम्म। तपाईँलाई म महेन्द्र राजमार्गदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, कोही नै कमेन्ट नगर्नुहोला। डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। स्कुल कलेजहरू बजार सबै थोक नजिकै भएको राम्रो जग्गा छ। तपाईँले कृषि खेतीको लागि जग्गा खोजिराख्नुभएको छ अथवा कृषि फर्महरू गर्नको लागि राम्रो छ। अहिले इन्भेस्ट गरेर पछि भविष्यमा गएर यहाँ घडेरी बनाएर पनि बेच्न सक्नुहुन्छ। भिडियोलाई सबैले एउटा लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँको पनि यस्तै सस्तो नम्बर जग्गा भएको घर घडेरी खेत फार्महरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। पश्चिम उत्तरको सिमाना यहाँसम्म आउँछ। पश्चिम उत्तरको सिमाना त ठुलो बाटोको नजिकै भएको राम्रो जग्गा छ। यो आली पश्चिमपट्टिको सिमाना हो। तपाईँलाई म चारैपट्टिको सिमाना देखाइदिएर यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिँदैछु। तपाईँले 2 कट्ठा मात्रै लिन सक्नुहुन्छ। तपाईँसँग थोरै पैसा छ भने 2 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ, 3 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ। जति चाहिन्छ त्यति उहाँले काटेर दिने कुरा गर्नुभएको छ। दक्षिण मोडा भएको 200 फिट लगभग मुख छ यो जग्गाको। यो नम्बरी जग्गा हो। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले त्यो कुराहरू आफैले आएर बुझ्नुहोला र वरिपरिको रेटहरू बुझेर त्योभन्दा उहाँले सस्तो गरिदिने कुरा गर्नुभएको छ। राम्रो ठाउँमा भएको जग्गा छ, देख्नुभयो। त नजिकै बजार छ। यो बाटो दक्षिण मोडा भएको एकदमै राम्रो जग्गा छ। तपाईँलाई म यहाँसम्म कसरी आउने महेन्द्र राजमार्ग पाडाजुङ्गी चोकदेखि यहाँसम्मको डाइरेक्सन तपाईँलाई म देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, महेन्द्र राजमार्ग पाडाजुङ्गी चोक हो। तपाईँ नेपालमा कुनै पनि ठाउँबाट दमक आउनुभयो भने दमकबाट लगभग 2 किलोमिटर पूर्व आउनुभयो भने पाडाजुङ्गी चोक आउँछ। हेर्नुहोस्, यो पाडाजुङ्गी चोक हो। पाडाजुङ्गी चोकबाट अब हामी दक्षिणतर्फ गौरादह जाने बाटो, पाडाजुङ्गी चोकबाट दक्षिणतर्फ गौरादह जाने बाटो लगभग 6 किलोमिटर आउनुभयो भने सीतापुरी चोक आउँछ। हेर्नुहोस्, सीतापुरी भनेर लेखिरहेको छ यहाँ बोर्डमा। सीतापुरी चोकबाट हामी पश्चिमतर्फ रोमपुर जाने बाटो, हेर्नुहोस् यो सीतापुरी बजार छ। यहाँबाट लगभग 300 मिटर रोमपुर जाने यो पिच बाटो आउनुभयो भने पश्चिमपट्टि गएको ग्राभेल बाटो देख्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले यो भिडियो हेर्नु भने आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। झापा गौरादह 1 सीतापुरी भनेर आउन सक्नुहुन्छ। यहाँबाट पश्चिमपट्टि गएको ग्राभेल बाटो देख्नुहुन्छ। लगभग 300 मिटर आएपछि यो ग्राभेल बाटो 100 मिटर पश्चिम गएपछि तपाईँ जग्गा पुगिहाल्नुहुन्छ। 12 फिटको बाटो छ, 200 फिट मुख भएको 10 कट्ठा नम्बरी जग्गा हो। तपाईँले 2 कट्ठादेखि माथि जति पनि लिन सक्नुहुन्छ। जग्गा धनीले यहाँ जग्गाको रेट चलेको रेटभन्दा एकदमै सस्तो भन्नुभएको छ। 10 लाख रुपियाँ कट्ठाले तोक्नु भएको छ। त्यो सबै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। जग्गाको सबै डिटेल्सहरू भनिदिइसकेको छु, यहाँसम्मको लोकेसन पनि दिएको छु, स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा मिलाएर लिन सक्नुहुन्छ। Thank you so much. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.